संयोजकको रूपमा म सुरेश पोखरेल अमेरिकाको क्यालिफोर्नियाबाट र शुभलक्ष्मी कोइराला नेपालको काठमाडौँ सहरबाट उपस्थित भइसकेका छौँ। सबैलाई नमस्कार गर्दै स्रष्टा साँझ अमेरिकाको आयोजनामा छन्दबद्ध कार्यक्रम वाचन कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु। छन्द कविता वाचनको कार्यक्रममा उपस्थित यस्ता स्रष्टाहरू लगायतका अन्य स्रष्टाहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि एकदम गतिला कविताहरू वाचन गरेर र टिप्पणीकारले टिप्पणी सुनाएर हामीलाई मन्त्रमुग्ध बनाउनु हुनेछ। आजको कविताको शीर्षक चाहिँ यस्तो खालको चित्र दिइएको थियो, त्यस चित्रमा आधारित भएर कविता लेख्नुपर्ने थियो। कसैले नलेख्नु भएको रहेछ भने पनि स्वतन्त्र छन्द कविताहरू वाचन गर्न पाउनुहुनेछ। त्यसै गरी आज हामीले एकजना यस्तो व्यक्तित्वलाई बोलाएका छौँ, उहाँले थुप्रै किताबहरू चाहिँ प्रकाशन गरिसक्नु भएको छ र पुरस्कारहरूमा पनि मकबुल अहमद लारी स्वर्ण पदक, महेन्द्र विद्याभूषण ख, नेपाल विद्याभूषण क जस्ता केही पदकहरू पनि प्राप्त गरिसक्नु भएको छ भने 3 दर्जन जति स्नातकोत्तर तहको शोधपत्रको निर्देशन गरिसक्नुभएका व्यक्तित्वलाई मैले पाठक प्रतिक्रिया दिनको निम्ति आमन्त्रण गरेको छु। मेरो आमन्त्रणालाई स्वीकार गरेर आउनुभएको डाक्टर लेखराज खतिवडालाई मैले एकदम मुरीका मुरी स्वागत गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रमलाई टिप्पणी गरिदिएर रामचन्द्र घिमिरेले एकदम गतिलो बनाइदिनु हुनेछ। उहाँ चाहिँ काठमाडौँ महानगरपालिका 7 सिफलबाट हुनुहुन्छ। छन्द कविता 64 सालदेखि प्रारम्भ गर्नुभएको, संलग्नता चाहिँ प्रतिभा निकुञ्जमा छ भने प्रकाशित कृतिहरू पनि उहाँका छन् र उहाँलाई पनि मैले हार्दिक स्वागत गर्दै अब आजको कार्यक्रममा दिइएको चित्रका विषयमा कविता लेख्ने पहिलो कविज्यू होम सुवेदीलाई आमन्त्रण गर्दछु। होम सुवेदी भद्रपुर नगरपालिका 8 झापाबाट हुनुहुन्छ र उहाँको छन्द यात्रा प्रारम्भ 2034 सालमा भएको थियो भने संलग्नता लेखनाथ पुस्तकालय चन्द्रगढीमा छ भने कृतिहरू चाहिँ पद्यान्तर, स्वर्गबाट वितृष्णा जागेपछि र यसरी चाहिँ यस्ता तीनटा कृतिहरू यी चाहिँ एकदम गतिला कृतिहरू उहाँको प्रकाशन भइसकेको छ भने उहाँलाई चाहिँ आफ्नो कविता वाचन गर्नको निम्ति सबभन्दा पहिले आमन्त्रण गर्दछु। धन्यवाद।
हिमालयो नाम नगाधिराज, कालिदासको महाकाव्यको पहिलो श्लोक हिमालयो न अस्त्युत्तरस्यां दिशि देवतात्मा हिमालयो नाम नगाधिराज पूर्वापरौतो निधि भगाय स्थित पृथिव्या मानदण्ड। पृथ्वीको मानदण्डका रूपमा उत्तरतिर हिमाल, उत्तर दिशातिर हिमाल बसेको छ भन्ने वर्णन छ त्यो कालिदासको महाकाव्यमा। र त्यो पहिलो श्लोक थियो। त्यसैबाट मैले यो कविताको शीर्षक स्वीकार गरेको हुँ। पहिलो श्लोक, कैलाश हो यो शिवको छ बास, कैलाशको हो शिव, कैलाश हो यो शिवको छ बास, यो सत्य बोल्थे अघि कालिदास। कैलाश हो यो शिवको छ बास, यो सत्य बोल्थे अघि कालिदास। अस्त्युत्तरस्यां दिशि देवतात्मा हिमालयो नाम नगाधिराज। यो पहिलो श्लोक। सदा गर्वले उच्च उठ्तो छ भाल, सदा गर्वले उच्च उठ्तो छ भाल, धरा झैँ छ यो वक्ष मेरो विशाल। सदा गर्वले उच्च उठ्तो छ भाल, धरा झैँ छ यो वक्ष मेरो विशाल। कसैले नचिन्लान् मलाई तथापि, हिमाल स्वयं बोलेको हो यो। कसैले नचिन्लान् मलाई तथापि, छ प्यारो बडो नाम मेरो हिमाल। सदा गर्वले उच्च उठ्तो छ भाल, धरा झैँ छ यो वक्ष मेरो विशाल। कसैले नचिन्लान् मलाई तथापि, छ प्यारो बडो नाम मेरो हिमाल। महादेव आफै यहाँ बास गर्छन्, महादेव आफै यहाँ बास गर्छन्, त्यसैले समस्या यहाँबाट टर्छन्। महादेव आफै यहाँ बास गर्छन्, त्यसैले समस्या यहाँबाट टर्छन्। यहाँ पार्वतीको छ पानी पनेरो, यहाँ पार्वतीको छ पानी पनेरो, छ यो उत्तरी भेगमा बास मेरो। यहाँ पार्वतीको छ पानी पनेरो, छ यो उत्तरी भेगमा बास मेरो। म सञ्जीवनी वा सुधा छर्न सक्छु, म सञ्जीवनी वा सुधा छर्न सक्छु, म निष्प्राणमा चेतना भर्न सक्छु। म सञ्जीवनी वा सुधा छर्न सक्छु, म निष्प्राणमा चेतना भर्न सक्छु। म सौन्दर्य मेरो म यो ओजबाट, छ सौन्दर्य मेरो म त्यो ओजबाट, म हेर्नेहरूको हिया हर्न सक्छु, म हेर्नेहरूको हिया हर्न सक्छु। समस्या र बाधाहरू टर्न सक्छन्, समस्या र बाधाहरू टर्न सक्छन्, मलाई पढी चेतना भर्न सक्छन्। कलाकारले सिर्जना गर्न सक्छन्, उताबाट उता, उताबाट देउता यतै सर्न सक्छन्। कलाकारले सिर्जना गर्न सक्छन्, उताबाट देउता यतै सर्न सक्छन्। यतै धाममा बस्दछन् मुक्तिनाथ, यतै धाममा बस्दछन् मुक्तिनाथ, यसै झल्कने शम्भुको उच्च माथ। जहाँ खुल्दछन् सिर्जनाका कपाट, सिर्जना, जहाँ खुल्दछन् सिर्जनाका कपाट, त्यहाँ किन्नरी आउँछन् स्वर्गबाट। ठुलाले अहङ्कार देखाउँदैनन्, ठुलाले अहङ्कार देखाउँदैनन्, त्यहाँ दुष्टताका कुरै आउँदैनन्। र ब्रह्माण्डकै ज्योतिका पुञ्ज सूर्य, र ब्रह्माण्डकै ज्योतिका पुञ्ज सूर्य, जहाँ झुल्कँदैनन् र अस्ताउँदैनन्। नित्य चम्किराखेको हिमाल भनेको जहाँ र ब्रह्माण्डकै ज्योतिका पुञ्ज सूर्य, जहाँ झुल्कँदैनन् र अस्ताउँदैनन्। म त्यो तप्त हावा बहेको सहन्न, म त्यो तप्त हावा बहेको सहन्न, म नै सक्छु मेरो यथातथ्य भन्न। दिवा रात वा साँझमा सूर्य लाग्छन्, दिवा रात वा साँझमा सूर्य लाग्छन्, त्यसैले यहाँ अन्धकारै रहन्न। सम्पूर्ण सौन्दर्य चुसेर लिन्छु, सम्पूर्ण सौन्दर्य चुसेर लिन्छु, मनुष्यलाई अनि बाणी दिन्छु। कथा सुनाए यतिबाट मैले, हिमाल हो नाम बुझुन् सबैले। नमस्कार, मेरो कविता यहीँ समाप्त भएको छ। धन्यवाद।
नमस्कार, अति सुन्दर कविता होम गुरुले वाचन गरिसक्नु भएको छ। अब पालो रहेको छ सृजना खनाल, सिद्धार्थनगर नगरपालिका 8 रूपन्देही। छन्द कविता लेखन प्रारम्भ 2075, संलग्नता सृजना साहित्य संस्था कोषाध्यक्ष, सिद्धार्थ साहित्य परिषद सदस्य, प्रश्रित प्रतिष्ठान नेपाल सदस्य, लुम्बिनी वाङ्मय प्रतिष्ठान रूपन्देही सदस्य र उहाँका विभिन्न कृतिहरू रहेका छन्। छन्दबद्ध कविता सङ्ग्रह 2071, यज्ञ पुरुष महाकाव्य 2080 जस्ता महाकाव्यहरू उहाँले सृजना गर्नुभएको छ। उहाँलाई म आफ्नो कविता कुनै सम्बोधन नगरिकन वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो बसन्त तिलका छन्दमा विरचित छ। उच्चा खडा छु पहरा हिम श्रृङ्खलाको, आभा छरिन्छ जसमा रविका कलाको। हिँड्छन् सखी सँगसँगै अमरापुरीका, सेवा निमित्त खटिए सरी सुन्दरीका, सेवा निमित्त खटिए सरी सुन्दरीका। हामी धरा सगरको म उचाइ नाप्छु, आलोकको सघनता शिरमाथि थाप्छु। मै अग्लिउँ दिनदिनै हिमको भण्डार, भर्दै गरोस् प्रकृतिले चुलियोस् अपार, भर्दै गरोस् प्रकृतिले चुलियोस् अपार। उद्यान खेत र गरा मरु साथभित्र, सौन्दर्यमा प्रकृति शोभित दृश्य चित्र। जन्माउने हिमनदी अति धन्य कोख, पाखा र पर्वत शिला सबमा छ ओज, पाखा र पर्वत शिला सबमा छ ओज। शैलेन्द्रको लहरमा मृदु रूप पर्छ, दृश्यावली मुदित पार्दछ चित्त हर्ष। झरना र ताल हिमस उचो छ माथ, अग्लेर हाँस्दछु सदा शुभ भाव साथ, अग्लेर हाँस्दछु सदा शुभ भाव साथ। भूस्वर्गको गहन चिन्तनको कला हो, धरतीसँगै हिमचुली हिम श्रृङ्खला हो। पृथ्वी सुरम्य रसयुक्त सत्ता, यस्तो अलौकिक छटा कुन हुन्छ मिथ्या, यस्तो अलौकिक छटा कुन हुन्छ मिथ्या। पृथ्वी फुरुङ्ग छ धरा धरा प्रेम पाई, आनन्द सागर निमञ्जन गर्नलाई। हेर्दैछ रे अचल मार्ग प्रवेश खोजी, जीवन्त पार्दछ तला उही माद्री रोजी, जीवन्त पार्दछ तला उही माद्री रोजी। यो ग्रीष्मले अधिक ताप बढाउँदैछ, मेरो सुकोमल शरीर गलाउँदैछ। विज्ञान थप्दछ प्रदूषण वायुयुक्त, विज्ञान थप्दछ प्रदूषण वायु साथ, जोगाउने म कसरी अब उच्च माथ, जोगाउने म कसरी अब उच्च माथ, जोगाउने म कसरी अब उच्च माथ। हार्दिक धन्यवाद।
धन्यवाद छ कवयित्री सृजना खनाललाई एकदम राम्रो कविता प्रस्तुतिका निम्ति। अब मैले अर्को कविलाई बोलाउने प्रयास गर्दैछु र उहाँ चाहिँ कवि अनन्त कुमार बस्नेत हुनुहुन्छ। उहाँको जन्मस्थान धुन्चो पाखा भक्तपुर हो। पेसा पूर्व महासेनानी, नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो। प्रकाशित कृतिहरूमा अभ्यर्चना, बासन्ती बाला, निर्झरी, वसुधा यस्ता छन्दबद्ध कविता सङ्ग्रह, किन्नरी जस्ता कृतिहरू प्रकाशित भइसकेका छन्। गजल सङ्ग्रह विमोचन पनि भइसकेको छ नेपालबाट। त्यस्ता प्रखर कविज्यू अनन्त कुमार बस्नेतलाई आफ्नो प्रस्तुति दिनको निम्ति हार्दिक निमन्त्रण गर्दछु। पालो अनन्त कुमारज्यूको।
मैले कविताको शीर्षक महामना हिमालय भनेर राखेको छु। छन्द पञ्चचामर। कविता यसरी सुरु हुन्छ। सफेद शैल देखिए उदीच्यमा मनोहर, सफेद शैल देखिए उदीच्यमा मनोहर, छ देवलोक झैँ सबै समुच्च शान्त सुन्दर, छ देवलोक झैँ सबै समुच्च शान्त सुन्दर। बुकी गुराँस फुलले धरा गरा सुशोभित, यिनै पवित्र शैलमा जटाटवी विराजित, यिनै पवित्र शैलमा जटाटवी विराजित। सुवर्ण झैँ बिहानमा र ताम्र रङ्ग साँझमा, सुवर्ण झैँ बिहानमा र ताम्र रङ्ग साँझमा, सगर्व राख्छु दृश्य यो सधैँ हियार माझमा। पयोधी खात खात छन्, पयोधी खात खात छन् यिनै हिमाल फेदमा, नवीन चेत थप्दछन् समीरको प्रवाहमा। हिमालबाट झर्दछन् नदी अनेक निर्झरी, हिमालबाट झर्दछन् नदी अनेक निर्झरी, नयाँ निनाद झिक्दछन् बनी प्रसन्न बेसरी। अलभ्य रूप चन्द्रको, अलभ्य रूप चन्द्रको हिमालमा म देख्दछु, प्रदीप्त शान्तिको दियो हिमालमा म भेट्दछु। छ चाहना पुगी घुमु हराभरा निकुञ्जमा, र पोखियौँ प्रभातमा उतै प्रकाश पुञ्जमा। विभोर हुन्छ देह यो यिनै विभिन्न रङ्गमा, अनन्य भक्ति भावना थपिन्छ अङ्ग अङ्गमा, अनन्य भक्ति भावना थपिन्छ अङ्ग अङ्गमा। विभिन्न धर्म ग्रन्थमा हिमालकै छ वर्णन, हिमाल देवको थला सुसभ्यता र दर्शन। म सास फेर्छु मस्तले, म सास फेर्छु मस्तले, पिएर अम्बु कञ्चन, नदी बनी बगुँ उँधो गरौँ धराम सिञ्चन, नदी बनी बगुँ उँधो गरौँ धराम सिञ्चन। यही निवास गर्दछन् उमा कुमार शङ्कर, यही निवास गर्दछन् उमा कुमार शङ्कर, गणेश छन् उतै बडा समस्तका प्रियङ्कर। लिएर उच्च भावना म गर्छु दिव्य कामना, र जिन्दगी उही बितोस् गरी अनन्त साधना, र जिन्दगी उही बितोस् गरी अनन्त साधना।
मिठो कविता वाचनको लागि धन्यवाद दिँदै मेची नगरपालिका इटाभट्टा हाल काठमाडौँ बस्नुहुने छन्द कविता लेखनी प्रारम्भ 2060 सालबाट गर्नुभएका, सङ्घ संस्थामा संलग्नता, भूगोल साहित्य समाज केन्द्रीय सदस्य, मोती समस्या पूर्ति सचिव, चेतना संरक्षण प्रतिष्ठान आजीवन सदस्य, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज आजीवन सदस्य श्री गीता भण्डारी निरौलाज्यूलाई चाहिँ आफ्नो कविता ढिला नगरिकन वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कविताको शीर्षक छ हिमालय र यो मन्दाक्रान्ता छन्दमा विरचित छ।
दारी सेता शिर उपरका केश चाँदी समान, चाँदीकै त्यो मुकुटमणिले गर्छ मिठो बयान। पहिरी सेतो पहिरन सधैँ बस्दछौ के विचारी, को हौ के हौ भन न तपसी, के हो तिम्रो चिनारी। को हौ के हौ भन न तपसी, के छ तिम्रो चिनारी। आस्था राखी किन पवनले पाउमा स्पर्श गर्छन्, श्रद्धा गर्दै किन नद नदी याचना नित्य गर्छन्। गर्छन् पूजा रवि किरणले दिव्य आभा छरेर, घुम्छन् तिम्रै वरपर सधैँ मेघमाला बनेर। आत्मानन्दी ऋषिवर तिमी धारणा हौ धराका, तिम्रा आशीर्वचन रसिला सम्पदा प्रेरणाका। सिन्चेका छौ अमृत जलले भूमिलाई रमाई, रम्छिन् धरती पनि सृजनको उर्वरा शक्ति पाई। भोगेका छौ कतिपय ठुला त्रासदी पूर्ण नाश, देखेका छौ अतिरहरिला भौतिकीका विकास। साक्षी बन्दै कति उदरमा राखी बस्छौ निशाना, वर्षौं बित्ता भन न कतिका फेरिए हुन् मुहान। कोही भन्छन् गिरिवर तिमी शक्तिका हौ प्रतीक, कोही भन्छन् मुनिवर तिमी शान्तिका अग्रदूत। ज्ञानी ध्यानी यतिवर तिमी ईशका हौ सपूत, ऊर्जा भर्ने अवनी तलमा हौ तिमी देवदूत। ऊर्जा भर्ने अवनी तलमा हौ तिमी देवदूत। धन्यवाद।
बागमती नुवाकोट लिखु 6 थानछिङ सिंह, हाल टोखा 8 काठमाडौँमा बस्दै रहनुभएका, छन्द कविता प्रारम्भ चाहिँ 2004 सालमै सुरु गर्नुभएका, संलग्नता मानसिंह मावि तानपा 10 वन मैजुमा संलग्नता भएका, कृतिहरूका रूपमा चाहिँ सम्झनाका तरेलीहरू, पुस्तकको तिरोधान भन्ने कृतिहरू प्रकाशन गरिसक्नुभएका कविवर दिनेश पाण्डेलाई अबको म समय दिन्छु। उहाँले पनि आफ्नो गौरवमय कविता वाचन गर्नुहुनेछ। कविवर दिनेश पाण्डे।
हिमाल सजाएर दन्तावलीको जुहार, सजाएर दन्तावलीको जुहार, उज्यालो उज्यालो फुलेको मुहार, सजाएर दन्तावलीको जुहार, उज्यालो उज्यालो फुलेको मुहार, फिजाएर स्वच्छन्द आभा विशाल, मलाई निहाल्दैछ मेरो हिमाल, मलाई निहाल्दैछ मेरो हिमाल। कतैबाट दैवी आज धाई, उँभो बार्दलीबाट आँखा जुधाई, लुकी हेर्दछिन् झैँ, लुकी हेर्दछिन् झैँ बनाएर हाल, मलाई निहाल्दैछ मेरो हिमाल, मलाई निहाल्दैछ मेरो हिमाल।
मभन्दा उज्यालो, मभन्दा उज्यालो, मभन्दा छ अग्लो, छटा दिव्य फैलाउँदो विघ्न सङ्लो। रचाई रचाई ममा हर्षको आलबाल, रचाई ममा हर्षको आलबाल, मलाई निहाल्दैछ मेरो हिमाल, मलाई निहाल्दैछ मेरो हिमाल। यतै मेघ घुम्टो उतै मेघ घुम्टो, यतै मेघ घुम्टो उतै मेघ घुम्टो, उसै भित्र भित्रै लुकाएर मुन्टो। यतै मेघ घुम्टो उतै मेघ घुम्टो, उसै भित्र भित्रै लुकाएर मुन्टो। गरी नेत्र करके, गरी नेत्र करके बनाई बिहाल, मलाई निहाल्दैछ मेरो हिमाल, मलाई निहाल्दैछ मेरो हिमाल। हरि गर्भमा स्वर्ण चाँदी प्रबाल, हरि गर्भमा स्वर्ण चाँदी प्रबाल, महाप्रेमले तुङ्ग उत्तुङ्ग भाल। गरे झैँ सदा सर्वदा देख भाल, गरे झैँ सदा सर्वदा देख भाल, मलाई निहाल्दैछ मेरो हिमाल, मलाई निहाल्दैछ मेरो हिमाल। यही मान मेरो, यही शान मेरो, यही मान मेरो, यही शान मेरो, यही सृष्टिको उच्च सम्मान मेरो। ली काखमा मोहिनी मेघमाला, ली काखमा मोहिनी मेघमाला, मलाई निहाल्दैछ मेरो हिमाल, मलाई निहाल्दैछ मेरो हिमाल। यही सर्वदा सम्झिँदा माथ झुक्छ, यही सर्वदा सम्झिँदा माथ घुम्छ, यही सभ्यताको नभो माथ चुम्छ। घुरेरै गरौँ झैँ, घुरेरै गरौँ झैँ अङ्कमाल, मलाई निहाल्दैछ मेरो हिमाल। घुरेरै गरौँ झैँ गरी अङ्कमाल, मलाई निहाल्दैछ मेरो हिमाल, मलाई निहाल्दैछ मेरो हिमाल। जय हो, धन्यवाद।
धन्यवाद छ कविवर दिनेश पाण्डे। मलाई निहाल्दैछ मेरो हिमाल भन्ने शीर्षकमा उहाँले दमदार कविता वाचन गरेर गइसक्नु भएको छ। अब म अर्का कवि भद्रपुर नगरपालिका 8 झापाबाट हुनुहुन्छ र 51 सालमा छन्द यात्रा प्रारम्भ गर्नुभएको छ। साहित्य कला सङ्गम दमकका अध्यक्ष, दमक प्रज्ञा प्रतिष्ठानका सचिव, कृतिहरूमा श्रद्धाञ्जली खण्डकाव्य, सुषमा आकाश हाइकु सङ्ग्रह, शीतको ऐना कविता सङ्ग्रह, शिशिरका घाम महाकाव्य, जन्मभूमि कविता सङ्ग्रह जस्ता दर्जनौं कृतिहरू प्रकाशन गरिसक्नुभएका कविवर विष्णु न्यौपानेज्यूलाई अबको कविता वाचन गर्ने पालो दिँदैछु। विष्णु न्यौपाने।
मेरो कविताको शीर्षक छ नुम्बुर हिमालको काखमा। यो मन्दाक्रान्ता छन्दमा छ। नेपाली हौँ हिम शिखरमा प्रीतिका फुल रोप्छौँ, माया गर्छौँ मनमुटु सिँची स्नेहले रङ्ग भर्छौँ। पैरी हिँड्छौँ मुकुट हिमका देश झैँ अग्लिएर, बग्छौँ गङ्गा सरी सुख छरी प्रेमले पग्लिएर, बग्छौँ गङ्गा सरी सुख छरी प्रेमले पग्लिएर। धरतीबाटै सगर शिरले छुन्छ हेर्छौँ बहार, खोल्दा आँखा र विकिरणले देख्छ हाम्रै मुहार। छर्छन् प्रज्ञा शुभ समयका श्वेत उच्च हिमाल, दिन्छन् शोभा पवन सरिता सिर्जनाका जुहार। पग्ली झर्ने हिमदुध नदी कुण्ड सानन्द भर्छन्, वाष्पी सेता जलकण उठी प्रेमले छाँद हाल्छन्। श्रृङ्गारी छन् रसमय चुली कामु डाँडा तरेली, खेल्छन् सेता गिरी निकटमा जुन तारा बहेली। रिग्मो बेनी रहर मनका पाहुना प्यास मेट्छन्, बग्दै कोशी दुधमय सुधा खुम्बुमा सोलु थप्छन्। प्रेमी छन् यी चहक दिलका विश्व सम्बन्ध जोड्छन्, खोज्दै आई मृदु मनहरू भावमा भाव गोड्छन्। खोज्दै आई मृदु मनहरू भावले भाव गोड्छन्। सन्ध्या लाली दिनकर छरी स्वर्ण सौन्दर्य थप्छन्, खुल्छन् आभा हृदय पटमा शान्तिका गीत रच्छन्। नेपालीकै धन हिमचुली विश्वले देख्न पाओस्, आई हेरुन् रसिक जहिल्यै राष्ट्र आफै रमाओस्। आई हेरुन् रसिक जहिल्यै राष्ट्र आफै रमाओस्। धन्यवाद, नमस्कार।
नेपाली हौ हिमशिखरमा प्रीतिका फूल रोप्छौँ भन्ने अति सुन्दर कविता वाचन गरेर सरले वाचन गरिसक्नु भएको छ। अब पालो रहेको छ आत्माराम न्यौपाने गुरुको। उहाँ टेम्के मयाङ गाउँपालिका 8 भोजपुर निवासी हुनुहुन्छ। छन्द कविता लेखन प्रारम्भ 70को दशकमा गर्नुभएको छ र उहाँको पेसा शिक्षण रहेको छ। सङ्घ संस्थामा संलग्नता रहेको देखिन्छ र प्रतिभा निकुञ्जमा उहाँ संलग्न रहनुभएको छ। उहाँका प्रकाशित कृतिहरूमा श्रुति उपन्यास रहेको छ। अब ढिला नगरी आत्माराम न्यौपाने सरलाई आफ्नो कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मेरो कविताको शीर्षक छ कहाँ म जाउँ। मैले सुरु गरेँ। कहाँ म जाउँ। यो सृष्टिमा सुन्दर ठाउँ हुन्छन्, मानौ कुनै स्वर्ग समान हुन्छन्। नेपालमा छन् कति भव्य यस्ता, पाखा नदी ताल हिमाल जस्ता। देखिन्छ यो दृश्य अवश्य खास, यो स्थान हो ईश्वरको निवास। ल्याई खुसीका नित खात खात, देखिन्छ नौलो दिनको प्रभात। मैलो कतै भूतलमा भएमा, कालो हिलो दाग कतै रहेमा, हाँसेर गङ्गा जब बग्न थाल्छिन्, मैलो हिलो जे छ सबै पखाल्छिन्। पाइन्छ सद्ज्ञान अखण्ड धारा, यो स्थान हो जीवनको सहारा। हो पार्वती माइत गाउँ फेरि, घुम्छिन् यही अन्त कतै नहेरी। यो स्थानमा रोग पसी छुँदैन, लाग्यो भने दुःख ठुलो हुँदैन। छन् छेउमा औषध बोट जन्य, खान्छन् सधैँ मानव धन्य। मान यो स्थान हो संस्कृतको मुहान, अचवर्ण हलवर्ण यही सुनिन्छन्, मन्त्र दिनकै उनिन्छन्। अन्तिम श्लोक। छाउ वर्षा दिने बादल छेउछाउ, नाच्दै मिठो गर्दछ हाउभाउ। प्यारो धराधाम सुरम्य ठाउँ, छोडेर यो दृश्य कहाँ म जाउँ, यो दृश्य छोडेर कहाँ म जाउँ। हस्, धन्यवाद, नमस्कार।
अब म चाहिँ दुधकुण्ड आफै जाने क्रममा मेरो क्यामेराबाट कैद गरेको हिम श्रृङ्खलालाई मैले तपाईहरूलाई कविताको विषयवस्तुका रूपमा दिएको थिएँ र त्यस्तो चित्रलाई शब्दमा एकदम राम्ररी नबिग्रिने गरी चट्ट देखिने गरी जुन कविता लेख्नु भएको छ त्यसका निम्ति गीता निरौला भण्डारीलाई मैले हार्दिक आभार गर्दै अब अर्को एकजना कवि, उहाँ चाहिँ खोटाङमा जन्म भई अहिले कञ्चनरूप नगरपालिका वार्ड नम्बर 7 सप्तरी जिल्लामा बस्दै आउनुभएको छ र छन्दको यात्रा 2025 सालमै प्रारम्भ गर्नुभएको थियो। आबद्ध संस्था थुप्रै छन् उहाँका। अडिटर्स एसोसिएसन केन्द्रीय सदस्य हुनुहुन्छ, प्रलेस सप्तरीको अध्यक्ष हुनुहुन्छ, साहित्य सुधार नेपालको आजीवन सदस्य हुनुहुन्छ, नेपाल साहित्य संसार अन्तर्राष्ट्रिय सञ्जालको आजीवन सदस्य हुनुहुन्छ, सगरमाथा साहित्य परिषद सप्तरीको सदस्य हुनुहुन्छ। सप्तरी जस्तो ठाउँमा एकजना छन्द कवि जो यति विभिन्न कुराहरूमा आबद्धता देखाइरहनु भएको छ, उहाँलाई मैले उहाँको कविता वाचन गर्नको निम्ति आमन्त्रण गर्दछु। कविवर मेघराज पौडेलको पालो।
झुकेर दुध पोखरी प्रभातमा नुहाउला, चढेर त्यो हिमालमा म छन्द गुनगुनाउला। झुकेर दुध पोखरी प्रभातमा नुहाउला, चढेर त्यो हिमालमा म छन्द गुनगुनाउला, चढेर त्यो हिमालमा म छन्द गुनगुनाउला। उषा म एक चित्तले अनन्त गर्छु साधना, उषा म एक चित्तले अनन्त गर्छु साधना, अनेक भित्र एकता भरेर शुभ्र भावना, अनेक भित्र एकता भरेर शुभ्र भावना। हिमालबाट झर्दछन् अथाह नित्य निर्झर, हिमालबाट झर्दछन् अथाह नित्य निर्झर, फनक्क फर्क हे युवा यही छ मार्ग सुन्दर, फनक्क फर्क हे युवा यही छ मार्ग सुन्दर। यहाँ छ कुण्ड दुधको बहन्छ जो निरन्तर, यहाँ छ कुण्ड दुधको बहन्छ जो निरन्तर, गरेर हुन्न के यहाँ छ देश यो मनोहर, गरेर हुन्न के यहाँ छ देश यो मनोहर। जडीबुटी अथाह छन् हिमालका यताउता, जडीबुटी अथाह छन् हिमालका यताउता, कि नष्ट बन्द छन् सबै कि पुग्दछन् कता कता, कि नष्ट बन्द छन् सबै कि पुग्दछन् कता कता। वनौषधि अनेक छन् यही छ लाख वैभव, वनौषधि अनेक छन् यही छ लाख वैभव, विकास गर्नमा जुटे अवश्य हुन्छ सम्भव, विकास गर्नमा जुटे अवश्य हुन्छ सम्भव। यता हिमाल छन् उता हिमाल देख्छु सुन्दर, यता हिमाल छन् उता हिमाल देख्छु सुन्दर, आकाशबाट हेर्दछन् सतीसँगै पुरन्दर, आकाशबाट हेर्दछन् सतीसँगै पुरन्दर। गुराँस फुल फुल्दछन् वसन्तमा यताउता, गुराँस फुल फुल्दछन् वसन्तमा यताउता, उमा महेश छन् यही समस्त देव देवता, उमा महेश छन् यही समस्त देव देवता, समस्त देव देवता। अनेक फुल फुल्दछन् सुवासिलो छ माधुरी, अनेक फुल फुल्दछन् सुवासिलो छ माधुरी, बतास चल्छ बेगले सुगन्ध छर्छ हरहरी, बतास चल्छ बेगले सुगन्ध छर्छ हरहरी। छचल्किने छ कुण्ड त्यो समुद्र झैँ सुसाउँदै, छचल्किने छ कुण्ड त्यो समुद्र झैँ सुसाउँदै, म छन्दमै नुहाउला सुशब्द गुनगुनाउँदै, म छन्दमै नुहाउला सुशब्द गुनगुनाउँदै, म छन्दमै नुहाउला सुशब्द गुनगुनाउँदै, सुशब्द गुनगुनाउँदै, सुशब्द गुनगुनाउँदै।
हजुर, नमस्कार गुरुलाई। अति राम्रो चाहिँ कविता वाचन गरेर हाम्रो मेघराज सरले सकिसक्नु भएको छ। अब पालो रहेको छ रामचन्द्र घिमिरे सरको। उहाँ काठमाडौँ महानगरपालिका सिफल निवासी हुनुहुन्छ र छन्द कविता प्रारम्भ 2064 सालमा गर्नुभएको छ र छन्द कविता प्रारम्भ 2064 सालमा गर्दै संलग्नता प्रतिभा निकुञ्जमा उहाँ संलग्न रहनुभएको छ र प्रकाशित कृतिहरू अनेक रचना सञ्जाल तथा पत्र पत्रिकामा प्रकाशित रहेका छन् र अब पालो रहेको छ रामचन्द्र घिमिरे सरको। रामचन्द्र घिमिरे सरलाई आफ्नो कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर। दोषयुक्त छन् भावना जहाँ, गर्व के गरौँ देशमा यहाँ। दोषयुक्त छन् भावना जहाँ, गर्व के गरौँ देशमा यहाँ। तोडियो यहाँ छैन आलय, ढाक्न जुट्दछन् लौ हिमालय। मोह ढाकियो काम बिग्रियो, नाम बिग्री धाम बिग्रियो, बिग्रियो सबै भइगयो भय, माथ नै झुकी गो हिमालय। वंश के गरे प्रश्न भो मन, सोध्छु यो कुरा दिन्छ बन्धना। अग्र भई जुटे हुन्छ है जय, सान मान होस् हे हिमालय। चाहना भने साथले गरौँ, हात पुष्पका पुञ्जले भरौँ। लेख्छु लेखनी मित्र होस् जय, गर्वले भनौँ हो हिमालय। लेख्छु लेखनी मित्र होस् जय, गर्वले भनौँ हो हिमालय, हो हिमालय। धन्यवाद।
कवयित्री सृजना खनाललाई अर्को कविता वाचनको निम्ति आमन्त्रण गर्न खोज्दैछु। कवयित्री दुईजना उपस्थित हुनुहुन्छ आज, त्यसकारण उहाँहरूलाई चाहिँ अर्को कविता पनि वाचन गर्ने पालो आइसकेको छ र सृजना खनाल कवयित्रीलाई तयार भएर आफ्नो कविता वाचन गरिदिनु हुन अनुरोध गर्दछु।
मेरो दोस्रो कविताको शीर्षक छ कवि हृदय, शिखरिणी छन्दमा छ यो। नथाकी स्रष्टाया कवि हृदयको चल्दछ तन, उडेको हावा झैँ श्रमसित उँभो चढ्दछ मन। भए धेरै ज्ञानी गगन तलको दिव्य पथमा, अशिक्षाको कालो तब नरहला विश्वभरमा। अशिक्षाको कालो तब नरहला विश्वभरमा। झिकी कापी लेख्ने कलम रसमा डुब्दछु जति, निकै गम्ने पार्ने सरस रचना बन्दछ कति। हुँदा बाक्लो जालो नजर कविको पर्न नसके, फुकाएको कापी भन न कसरी लिन्छ कुन के। फुकाएको कापी भन न कसरी लिन्छ कुन के। कुनै बेला हाँस्ने खुस पलक हुँदै बुझ्नु कसरी, निराशाको पर्दा असहज हुने रात जसरी। पुगे हुन्थ्यो सारा चमचम हुने ज्योतिकरमा, सके औँला सारो हर किसिमका दृश्य भरमा। सके औँला सारो हर किसिमका दृश्य भरमा। सफा निलो चौडा सब गगन छानो बनिरहे, त्यहाँ एउटा आशा कमल मन भित्रै गरिरहे। बनुन लोभी आँखा हर किसिमले बिम्बित हुने, टपक्कै पार्ने हुन् धप धप उज्यालो मन छुने। टपक्कै पार्ने हुन् धप धप उज्यालो मन छुने। जथाभावी कुद्ने मन मगजमा शासन गरी, तमासा हेर्नेको तन मन चढु आसन गरी। धसी नङ्ग्रा लड्ने कुटिल कपटी लाग्दछ जति, निकै साह्रो ढुङ्गो नरम पनि त बन्नु छ त्यति। निकै साह्रो ढुङ्गो नरम पनि त बन्नु छ त्यति। जता हेर्यो उस्तै भुवन भरको आँचल बनी, शशीको आभा झैँ टह टह गरी चम्किनु छ नि। भए घोच्ने काँडा मन वचनले दूर म गरौँ, हँसाई स्रष्टाका पठित मन अनुसार म सरौँ। हँसाई स्रष्टाका पठित मन अनुसार म सरौँ। समेटी आफैमा सुललित मिठा भावलहरी, बनाऊ रित पर्सी मधुर रसको काव्य कसरी। यसैमा भइजाउँ हर समय केन्द्रीकृत बनी, सँगाल्दै निष्ठामा कवि हृदय लाग्दैछु म पनि। सँगाल्दै निष्ठामा कवि हृदय लाग्दैछु म पनि, कवि हृदय लाग्दैछु म पनि।
धन्यवाद म्याम, साह्रै मिठो कविता सुनाएर चाहिँ यहाँले जानुभयो। अब पालो रहेको छ फेरि दोस्रो कविताको लागि गीता निरौला भण्डारीज्यूलाई फेरि आफ्नो कविता, दोस्रो कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मेरो कविताको शीर्षक छ नदी र यो पञ्चचामर छन्दमा विरचित छ। कविता यसरी सुरु हुन्छ। अनन्त प्रेमकी धनी म नील वर्णकी परी, हिमालकी म नन्दिनी अपूर्व रूप सुन्दरी। हिमाल आँगनी घुमी जताततै रमाउँथे, निनाद दिव्य माधुरी सुसाउँदै सुनाउँथे। समाजभित्र जाल हो, क्षमा चाहन्छु। हिमालबाट ओर्ली बगे म नाग चालमा, बगे कतै म नादमा, कतै बगे प्रमादमा। पहाड साथ ठोकिँदा म आत्तिए कहालिए, परेर खोचमा कठै म खुम्चिए अतालिए। अदम्य साहसी बनी स्वयं सुमार्ग पक्रिए, मधेस फाँटमा पुगी फिजारिएर हर्सिए। यताउता जता गए म ढालिए उसै उसै, सहेर कष्ट अन्त्यमा सम्हालिए जसै तसै। कतै बगे म गाउँका गरा गरा रसाउँदै, कतै अतृप्त जङ्गली जराटुसा भिजाउँदै। कतै लिएर उग्र रूप तिक्तता बगाउँछु, कुदेर ईश रूपमा कतै शिला सजाउँछु। पयस्विनी म भूमिमा सुभावना फिजाउँछु, प्रयासले धरा सदा हराभरा बनाउँछु। पवित्र है म सभ्यता लिएर विश्व घुम्दछु, अखण्ड धारमा बगी समुद्र चुम्न पुग्दछु। अब अन्तिम। नरोक पाइला कतै म लक्ष्यको समीप छु, परोपकार कर्मले र धर्मले सजीव छु। म भित्र बग्छ प्रेमको सुभाव कलकलाउँदै, म बग्छु लक्ष्य चुम्नका निमित्त सलबलाउँदै, म बग्छु लक्ष्य चुम्नका निमित्त सलबलाउँदै। धन्यवाद।
धन्यवाद छ राम्रो कविता वाचनको निम्ति गीता म्यामलाई। अब सप्तरी जिल्लाको मात्रै नभएर नेपाल राष्ट्रकै एउटा गौरवमय व्यक्तित्व हुनुभएका एकजना मित्रलाई आज सचेत पाठक प्रतिक्रिया दिनको निम्ति आमन्त्रण गरेको छु। उहाँले चाहिँ नेपाली भाषा र साहित्यमा विद्यावारिधि गर्नुभएको छ र त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गर्दाखेरि प्रथम श्रेणीमा प्रथम हुनुभएको छ। त्यस्ता व्यक्तित्व अरू कोही नभएर डाक्टर लेखराज खतिवडा हाम्रो सामुन्ने आइपुग्नु भएको छ र उहाँले हाम्रा 10-12वटा कविताहरू राम्ररी सुनेर सचेत पाठकका रूपमा प्रतिक्रिया दिँदै हुनुहुन्छ। कवि, कवयित्री र कविज्यूहरूलाई आआफ्नो कविताको जुन पाठक प्रतिक्रिया उहाँले दिँदै हुनुहुन्छ त्यसलाई टिपोट गरेर अर्को कविता वाचन कार्यक्रममा त्यसलाई अझै सशक्तिकरण गरेर कविताहरू लेखेर आउनुहुनेछ भन्ने विश्वास लिएको छु। अब पाठक प्रतिक्रिया दिनको निम्ति मैले डाक्टर लेखराज खतिवडालाई हार्दिक आमन्त्रण गरेँ। समय 7 मिनट।
सबैलाई नमस्कार। मेरो बारेमा सुरेश दाईले सबै थोक भनिहाल्नुभयो। खास गरी मलाई आजभन्दा 10-15 दिन अगाडि दाजुले यस्तो यस्तो कार्यक्रम छ, यसो केही बोलिदिनुपर्छ, टिप्पणी गर्नुपर्छ भन्नुभएको थियो र मैले हुन्छ भनेर एकैचोटिमा मैले उहाँको अनुरोधलाई स्वीकार गरेको थिएँ। म त्यति कविता म लेख्दिनँ, तर म कविता पढाउँछु। म त्रिभुवन विश्वविद्यालयमा पढाउँछु। म कविताको धेरै समीक्षा गर्छु। मैले विद्यार्थीलाई पनि पढाउँछु र समीक्षा गर्ने क्रममा चाहिँ अब यो दायित्व मेरो आफ्नै क्षेत्र पर्छ भन्ने मलाई लागेको छ र म अब त्यस्तो धेरै म टिप्पणी गर्ने खालको त के टिप्पणी गरौँ, त्यही पनि आज यहाँ 10 जना कवि कवयित्रीले चाहिँ कविता वाचन गर्नुभयो। त्यसमा 8 जना कविजी हुनुहुन्थ्यो, 2 जना चाहिँ महिला स्रष्टा हुनुहुन्थ्यो र महिला स्रष्टाले चाहिँ दुई दुईवटा कविता वाचन गर्नुभयो। तर यहाँ जति जुन सायद त्यो उहाँहरूको भनौँ न एक्स्ट्रा कविताका रूपमा यो वाचन गरिएको हो जस्तो लाग्यो, किनभने सिर्जना खनालजीले चाहिँ कवि हृदय भन्ने शिखरणी छन्दको कविता वाचन गर्नुभयो भने गीता निरौला भण्डारीले नदी शीर्षकको कविता पञ्चचामरमा व्यक्त गर्नुभयो। अब यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने अब मलाई यो कार्यक्रममा यो टिप्पणी गर्ने एउटा अवसर प्रदान गर्नुभएकोमा म सबभन्दा पहिला सुरेश पोखरेल दाईलाई विशेष धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण कवि कवयित्रीलाई चाहिँ म हार्दिक धन्यवाद भन्न चाहन्छु। र यहाँ जति कविताहरू उहाँहरूले लेख्नु भएको छ, सिर्जना गर्नुभएको छ, कविता लेख्न त्यति सजिलो छैन। त्यसमाथि पनि एउटा चित्र हेरेका भरमा यति सुन्दर कविताको रचना, त्यो पनि छन्दमा जुन गर्नुभयो त्यो आफैमा अद्भुत छ। त्यसको कुनै पनि हामीले त्यसलाई कमेन्ट गर्ने, त्यसलाई त्यसका विरुद्ध, त्यसका पक्षमा हामीले बोल्ने शब्दै छैन, त्यति अद्भुत छन्। र अहिले विशेष गरी म कविता पढाउँछु र अधिकांश कविताहरू एक दुईवटा कविका बाहेक प्रायः हामी गद्य कविता पढाउँछौँ। गद्य कविता पढाउँदाखेरि हामीलाई त्यो कविता वाचन गरेर विद्यार्थीलाई पढाउन पनि हामीलाई साह्रै अप्ठ्यारो लाग्छ क्या। जति माधव घिमिरेका कविता, लेखनाथका कविता म पढाउँछु, ती कविता पढाउँदाखेरि मलाई साह्रै आनन्द लाग्छ र विद्यार्थीहरू पनि कक्षामा रमाउँछन् भने गद्य कवितामा त्यति आफूलाई पनि चित्त नबुझ्ने र विद्यार्थीहरू पनि त्यति सन्तुष्ट नभएको मेरो प्रत्यक्ष अनुभव छ। र आज यो छन्दमा कविता यति दमदार कविताहरू रचना गर्ने जुन प्रयास उहाँहरूले गर्नुभएको छ त्यो जति गरे पनि त्यसको चाहिँ तारिफ गर्न सकिन्न, त्यति राम्रो छ। र संस्कृतमा यो काव्य कस्तो हुनुपर्छ, कविता कस्तो हुनुपर्छ भनेर एकजना भामहले भन्थे, शब्दार्थौ सहितौ काव्यम भनेका छन्, शब्द र अर्थको सहभाव नै काव्य हो भनेको छ। र मैले आज यो यहाँ पाएँ, शब्दार्थौ सहितौ काव्य होइन, शब्द र अर्थको सहभाव नै काव्य हो, त्यति गम्भीर अर्थ छ। हिमालयको बारेमा यति राम्रो टिप्पणी यहाँ गरिएको छ, जुन कविहरूले एउटा त्यसलाई काव्यात्मक भान्की प्रदान गर्नुभएको छ, हिमाललाई एउटा काव्यात्मक अभिव्यक्ति दिनुभएको छ। हामी निबन्ध लेख्छौँ हिमालको बारेमा, गद्यमा लेख्छौँ, त्यो लेखाइ त एकदम सतही लेखाइ हो। यहाँ त्यही किसिमका शब्द छनौट छन्। खास गरी हाम्रो के भन्छ सिर्जनाजीले त साह्रै मिठा शब्दहरू उहाँले त्यहाँ चयन गर्नुभएको मैले महसुस गरेको छु। मलाई त्यो अनुभव भयो। होम सुवेदी कविको पनि शब्द चयन अत्यन्त राम्रो थियो। अझ मैले पूर्व सैनिक भइकन पनि त्यति राम्रोसँग पञ्चचामरमा उहाँले महामना हिमालय शीर्षकमा यति मिठो कविता वाचन गर्नुभयो, त्यसको जति व्याख्या गरे पनि त्यो कमै हुन्छ। गीता निरोला भण्डारी र मेघराज पौडेल कविले पनि वाचन गर्नुभएको कवितामा चाहिँ खास गरी अब उहाँले चाहिँ गीताजीले चाहिँ एउटा तपस्वीका रूपमा चित्रण गर्नुभएको छ। त्यसपछि तराईको भूमि सिञ्चन गर्ने एउटा हिमालको महत्त्व उहाँले चाहिँ चित्रण गर्दछ र त्यो जीवन्त चित्रण छ। त्यो चित्रणको चाहिँ जति व्याख्या गरे पनि त्यो कमै हुन्छ जस्तो मलाई लाग्छ। त्यस्तै हाम्रो गीताजीले त्यो भन्नुभएको छ, सिर्जनाजीले पनि आफ्नो कवितामा चाहिँ हिमालकै उहाँले अग्लेर हाँस्दछ सदा शुभ भाव साथ भनेर चाहिँ एउटा हिमालबाट चाहिँ हामीलाई एउटा सकारात्मक रे भनौँ अब एउटा भाव चाहिँ त्यसो हाम्रोमा आउँछ भन्ने उहाँले एउटा हिमाललाई चाहिँ एउटा सद्भावको प्रेरणाको स्रोतका रूपमा उहाँले चित्रण गर्नुभएको छ। यो उहाँको चाहिँ शैली विशिष्ट देखिन्छ र वाचन शैली दुवै कवयित्रीको उत्तिकै राम्रो छ भने अब छन्दमा भएको हुनाले कविहरूको वाचन शैली पनि उत्कृष्ट छ। र कविता पढिसक्दा फेरि मलाई अर्को पनि के याद आयो भने अब पूर्वीय काव्यशास्त्रका महान लक्षणकार विश्वनाथले चाहिँ वाक्यम रसात्मकम काव्यम भनेका छन् क्या, रसिलो वाक्य वा रसात्मक वाक्य नै काव्य भनेको छ। त्यस्तै यी वाक्यहरू अत्यन्त रसिला छन्। यहाँ भएका यी पङ्क्तिहरू, श्लोकहरू त्यो एउटा भनौँ न टप टप रस टप्के जस्तो त्यो हिमालबाट चाहिँ जसरी अब हिमालका कारणले वर्षा हुन्छ भन्छौँ हामी, हिमालबाट जसरी चाहिँ पानी चाहिँ अब हिमाल पग्लेर चाहिँ नदीका रूपमा त्यो बाहिर तराईसम्म जान्छ, त्यसले तराईको भूमि सिंचन गर्छ। त्यस्तै त्यो कविता पनि त्यस्तो रसमय छ। हिमालबाट चाहिँ रस आए जस्तै पानीका रूपमा कवितामा पनि त्यस्तो किसिमको रस पाइन्छ। र उहाँहरूले कवितामा एकदम हिमालको चाहिँ के अरे जुन चित्रण गर्नुभएको छ त्यो उहाँको लागि ठुलो एउटा सत्प्रयास हो यो। अझ छन्दका कविताहरू अहिले मरिरहेको अवस्था छ। आज यहाँ 10जना कवि, सरी 9जना कविहरूले जुन छन्दमा कविता वाचन गर्नुभएको छ, यसले चाहिँ अब छन्दमा कविता मरेको रहेछ भन्ने मलाई त्यो अनुभूति भएको छ। अब बिस्तारै बिस्तारै यहाँहरूका छन्दका कविता हामी पाठ्यक्रममा चाहिँ पढाउन पाऊँ भन्ने हामीलाई त्यस्तो लागिरहेछ। र यसै गरी कविताहरू रचना गर्नुहुन्छ भने पक्कै पनि यहाँहरूका कविताहरू त्रिभुवन विश्वविद्यालय लगायतका अरू विश्वविद्यालयमा ती पाठ्यक्रममा पनि पक्कै आउनेछन्, ती आउन लागेका छन्। र अहिले जुन किसिमको एउटा अब हिमाललाई नै चित्रण गरिएर जुन एउटा नेपालमा अवस्थित वा नेपालको उत्तरतर्फ एउटा लामो हिम श्रृङ्खला छ, पूर्वदेखि पश्चिमसम्मै हिमालको चाहिँ हिमालै हिमाल छन्, त्यसलाई हामी हिम श्रृङ्खला भन्छौँ। त्यो हिमालको चाहिँ एउटा जीवन्त चित्रण यहाँ छ र यो हिमालको चित्रणद्वारा नेपाल जस्तो देश रहेछ। अब यो कविता अहिले विश्वभरिका साहित्यकारहरूले सुनिरहनु भएको छ, सायद अरू भाषीहरूले पनि नेपालमा यस्ता यस्ता हिमाल छन् भन्ने पक्कै उहाँहरूलाई ज्ञान छ। र यो एउटा नेपालप्रतिको एउटा माया, नेपालप्रतिको ममता हुन त अब यहाँ अहिले यो के भन्छ अमेरिकी के अरे स्रष्टा साँझ अमेरिकाबाट आयोजना गरे पनि यो कविता वाचन गर्ने चाहिँ हामी सबै नेपाली भूमिमै रहेका स्रष्टाहरू छौँ। र अलिकति अमेरिकातिर वा अरू अरू देशका कविहरूको पनि कविताहरू मैले यहाँ वाचन गर्न पाएको थियो, एक दुईजना भए पनि एउटा प्रतिनिधिका रूपमा, जस्तो न्युजिल्यान्ड अहिले त्यहाँ कुरा गर्नुभएको थियो दीक्षित सरले, त्यस्तै अमेरिका अब अस्ट्रेलिया अरू अरू विभिन्न बेलायत लगायतका कविहरूलाई पनि एक दुईजनालाई समेट्न पाएको थियो भने अझ उहाँहरूको पनि भावना के रहेछ, बाहिर बसेर पनि नेपालप्रति वा नेपालको हिमालहरूप्रति उहाँको दृष्टिकोण के रहेछ भन्ने खालको चाहिँ अझ थाहा पाउन सकिन्थ्यो भने अहिले यहाँ जति कविहरूले चाहिँ सायद बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भनेर कालीप्रसाद रिजालले भने जस्तै हिमाल देखेर प्रत्यक्ष रूपमा त्यसको जीवन्त चित्रण कवितामा गर्नुभएको छ। त्यसको जति हामीले आलोचना गर्न सक्दैनौँ, जति तारिफ गरे पनि कम हुन्छ। एउटा हिमालका विषयमा आफ्नो मनका चाहिँ एउटा अनुभूतिलाई उहाँले जसरी एउटा छन्दमा आबद्ध गरेर त्यसलाई कवितात्मक बान्की दिनुभएको छ, जुन कवितामा हिमाल बगिरहे जस्तो हिमाल टल्किरहेको हिमाल एउटा चाहिँ के अरे अब हिमाललाई चाहिँ हाम्रो मेघराज सरले चाहिँ एकदम यहाँ चाहिँ जस्तो चढेर त्यो हिमालमा म छन्द गुनगुनाउला भनेपछि त्यो हिमाललाई चाहिँ सृजनाको प्रेरणाको रूपमा लिनुभएको छ होइन। त्यस्तै जडीबुटीको अथाह स्रोत मान्नु भएको छ उहाँले, वनौषधिको भण्डार मान्नु भएको छ। र त्यस्तै अब यहाँ हरेक कविहरूले, प्रायः सबै कविहरूले चाहिँ एउटा शिवको चाहिँ वासस्थान भनेर एउटा जुन पौराणिक सन्दर्भलाई जोडेर एउटा हिमालको सांस्कृतिक, पौराणिक, धार्मिक, प्राकृतिक एउटा त्यस्तो किसिमको जुन महत्त्व यहाँ आएको छ जुन हिमालको, त्यो पनि एउटा चित्र हेरेर जुन एउटा हुन त उहाँले चित्र के अब मनमै हिमाल छ हामी सबै नेपालीको, र यसरी चित्रण जुन गर्नुभएको छ यो आफैमा अद्भुत छ। र यसरी कविहरू, यस्ता छन्द कविहरूको कविताको बारेमा अब मैले कविता नलेख्ने, कविताको बारेमा खालि समीक्षा गर्ने, पढाउने, विद्यार्थीहरूलाई कविताको आस्वादन गराउने जुन मैले प्रयास गरेको थिएन, उहाँहरूको कविता को बारेमा मैले त्यस्तो आलोचना गर्ने, मैले काहीँ पनि त्यस्तो नकारात्मक टिप्पणी गर्नुपर्ने मैले त्यस्तो केही पनि देखिनँ। एउटा साङ्गोपाङ्ग एउटा सजीव चित्रण उहाँहरूले गर्नुभएको छ। एउटा हिमाललाई चाहिँ विभिन्न कोणबाट, एउटा कविले एक कोणबाट, अर्को कविले अर्को कोणबाट गरेर यो सबै कविहरूले चाहिँ हिमाललाई चाहिँ राम्रोसँग चिनाउने जुन प्रयास गर्नुभएको छ, त्यसको जति तारिफ गरे पनि कम हुन्छ। र म के भन्छु भने यहाँहरूले जुन छन्दमा कविता लेख्नु भएको छ र यो छन्दमा कविता लेख्ने अभ्यास, यो त अभ्यासबाट हुन्छ। र अब कसैले पञ्चचामर छन्दमा मन्दाक्रान्ता, शिखरिणी, अब शिखरिणी आफै गाह्रो छन्द भन्छौँ, छन्दमा कविता रच्नु त्यति सजिलो छैन। हामी छन्दशास्त्र पढाउँछौँ, यसरी कविता लेख्नुपर्छ भनेर सिकाउँछौँ, त्यति गर्दा पनि कविता छन्दमा लेख्न नसकेको अवस्था छ। अब हाम्रो देवकोटाले पनि अब छन्दमै उनले विचलन गरेको देखिन्छ। देवकोटा जस्ता महाकविका कवितामा छन्दको पूर्ण पालना पाइँदैन भने यहाँहरूको जुन एउटा छन्दप्रतिको जुन लगाव र छन्दमा जुन एउटा आफ्ना मनका कोमल अनुभूतिहरू एउटा विषयवस्तुमा टेकेर जुन उहाँहरूले प्रस्तुत गर्नुभएको छ, यसको जति बखान गरे पनि कम हुन्छ। र अब हामी यहाँहरूका कविता भोलि क्याम्पसमा जाँदा कक्षामा पढाउन पाऊँ, यहाँहरूका विषयमा थेसिस गराउन पाऊँ, होइन? उहाँ रचनाहरू छन् भने उहाँहरू उपलब्ध गराइदिनु होला। यहाँहरूको चाहिँ म अरू त केही गर्न सक्दिनँ, केही न केही उहाँहरूको बारेमा एउटा थेसिस लेखाउन सक्छु। म अब केन्द्रीय विभागमा छु, अब कम्तीमा दुईवटा कृति प्रकाशन भएको र 45 वर्ष उमेर कटेको छ भने यहाँहरूको बारेमा थेसिस हुनसक्छ। त्यस्तै अब फेसबुकमा अरू अरूमा पनि कविता लेखिरहने मेरा यहाँ अग्रज दाजु, हाम्रो आजका सञ्चालक सुरेश पोखरेल दाईको चाहिँ अब कविताको उहाँको पहिलादेखिकै लगाव, उहाँले सानैदेखि, हामी सानो हुँदा पनि उहाँले रचनाहरू गर्नुहुन्थ्यो। आज उहाँले यसको सञ्चालन गर्नुभएको छ। उहाँले कुना कुनाका आफ्नो देशका, होइन, नेपालप्रतिको माया वा नेपाली भाषा साहित्यप्रतिको माया गरेर जुन उहाँले चाहिँ विभिन्न ठाउँ ठाउँबाट, कोही भैरवामा हुनुहुन्छ, कोही भक्तपुरमा हुनुहुन्छ, कोही झापामा हुनुहुन्छ, कोही सप्तरीमा हुनुहुन्छ, यी विभिन्न ठाउँका कविहरूलाई, कोही भोजपुरमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जुन समेटेर जुन उहाँले एउटा प्रयास गर्नुभएको छ र एउटा र कविहरूले पनि त्यो उहाँहरूले सायद पक्कै उहाँले चित्र दिनुभयो, एउटा चाहिँ एउटा यो कविता रचना गर्नु भनेर त्यसमा एकदम खरो रूपमा उत्रिनु भएको छ। यो यहाँले गरेको यो प्रयास चाहिँ अत्यन्त सराहनीय छ। जति तारिफ गरे पनि कम हुन्छ, मैले भनिहालेँ। र अझै पनि बेला बेलामा फेरि यहाँहरूको चाहिँ कविताको टिप्पणी गर्न पाऊँ, उहाँहरूको रचना भए म केही मेरा शब्दमै कोरेर म केही लेखहरू पनि लेख्ने थिएँ, म लेख्ने छु। तपाईँहरूका रचनाहरू मैले प्राप्त गरेँ भने म त्यसमा आफ्ना गम्भीर अध्ययन गरेर म तपाईँहरूको एउटा काव्यकारिताको बारेमा पनि म अध्ययन गर्नेछु। र आज जुन किसिमको एउटा छन्दका कविता बचाउने जुन तपाईँहरूको प्रयास छ, यो अत्यन्त सराहनीय छ। र नेपाली साहित्य, नेपाली भाषा साहित्यको चाहिँ महत्त्व चाहिँ नेपाल मात्रै होइन, नेपालभन्दा बाहिर पनि यो जानुपर्छ। अहिले नेपालीहरू सबैतिर छरिएका छन्। हामीले नेपाली भाषा साहित्यकोबाट पनि नेपाललाई विश्वभरि चिनाउन सक्छौँ भन्ने जुन एउटा प्रयास यो स्रष्टा साँझ अमेरिकाले गरेको छ, यो आफैमा एउटा सराहनीय काम हो। र म यसका लागि चाहिँ हाम्रा अग्रज आयोजकहरूप्रति, हाम्रो सुरेश दाई, हाम्रो के अरे दीक्षित सर लगायत अब हाम्रो एकजना म्याडमले चाहिँ यहाँ नेपालबाटै सञ्चालन गर्नुभएको छ, उहाँको पनि प्रस्तुतिकरण अत्यन्त सराहनीय छ। र यी सबै कुराहरू चाहिँ मैले आजको पाएँ, म धेरै खुसी छु। आज यस्तो छन्दको कविता नै सबै छन्दमा कविता होलान् भन्ने मैले ठानेको थिइनँ। केही त छन्दमा आउलान्, केही त पक्कै नआउलान्, किनभने अहिले प्रायः हामी गद्य कविताहरू नै बढी त्यसैका सङ्ग्रहहरू प्रकाशित भइरहेको अवस्था छ। र त्यसैले यहाँहरू सबैलाई मेरो फेरि एकचोटि हार्दिक नमन छ। र यति भन्दै मैले आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याएँ। धन्यवाद।
आजको कार्यक्रमको टिप्पणी गरिदिनु हुन रामचन्द्र घिमिरे सरलाई हार्दिक अनुरोध गर्दछु।
यसलाई तीनवटा खण्डमा मैले लेखेको छु। भूमिका खण्ड भनेर सुरुमा यो शार्दुल विक्रीडित छन्दमा नौलो ठाउँ अमेरिका छ गर है हे रामजी टिप्पणी, साथै लेखन गर्नुपर्छ रचना जानेर पुरा सुनि, उर्दी होम दिने लिने कवि यहाँ काव्यांश आयो बुनी, आत्मा विष्णु दिनेश मेघ सृजना बस्नेत गीता तिनी, स्रष्टा साँझ रहेछ नाम बुझियो बेला यहाँ रातमा, खेला चल्छ सुरेश नायक रहे काव्यांश छन् हातमा, मागे होस् अतिरिक्त लौ प्रहरको खाँचो जुटाएपछि गर्ने सद्य निचोड हो अघि सरे विद्वानहरूका अघि। यो भूमिका पछि मैले टिप्पणी सुरु गरेँ। टिप्पणीमा सुरुमा होम गुरुले भन्नुभएको थियो, होम गुरुले अब विषय हामीलाई एउटै हिमालय दिएको हुनाले विषयभन्दा यताउता जान परेन। छन्द गुरुले उपजाति र भुजङ्ग प्रयात गर्नुभएको थियो, मैले यसलाई जोडेको छु। हिमालको देश भनेर जानी, बनुन् सबै मानिस स्वाभिमानी, अन्तर्य सन्देश छ जो अनन्य, हुन्छन् सुखी जीवन धन्य धन्य। अस्तुत्तरस्याम दिशि देवतात्मा, पढेर आई उपजाति नाना, छन् छन्द जान्ने गुरु हो मलाई, अर्पिन्छु सम्मान दियौ मलाई। यो होम गुरुको टिप्पणी पछि बसन्त तिलका छन्दमा अचल चिन्ता शीर्षकको सिर्जना खनाल उहाँकोमा टिप्पणी मैले यस्तो बनाएँ। चिन्ता बसन्त तिलका पद छन्द लेखी, बोकेर भावगिरीको कदयोग्य देखी, आइन खनाल थरकी कवि सिर्जनामा, उच्च खडा छ पहरा हिम श्रृङ्खलामा। यसपछि अनन्त कुमार बस्नेत सरको महत्त्वपूर्ण लेखनी लिसु भाव आउँदै, महामना विशेष छन् सुरम्य भाव गाउँदै, निवास दिव्य देवको धरा छ यो बताउँदै, अनन्त छन् हिमालका कुराहरू सुनाउँदै। अनन्त सरले हिमालका कुराहरू धेरै सुनाउनु भयो। त्यसपछि गीता निरौला भण्डारीको श्रद्धा आस्था हिम शिखरले बोक्दछन् जो भनेर, नेपालीले शिरसरहको मान राख्छन् चिनेर, डाँडा काँडा गिरी शिखरका खास पर्याय खोजी, गीता आइन धवल महिमा सिर्जना भावरोजी, गीता आइन धवल महिमा सिर्जना भावरोजी। त्यसपछि दिपा, हामी दिपा भन्छौँ दिनेश पाण्डेलाई। अनामे थियो नाम थाहा नपाई, अनामे थियो नाम थाहा नपाई, मिलेको थियो यो पहिल्यै मलाई, सबै साथको यो छ अभ्यास हाल, मलाई निहाल्दैछ मेरो हिमाल। भुजङ्ग प्रयात नयाँ बोल्न सक्ने गुदी जाँच्न पाएँ। अहिले दिनेश सर चाहिँ वाचनमा धेरै अगाडि राम्रो बोलिरहनु भएको छ, वाचन अभ्यासमा राम्रो छ। नयाँ बोल्न सक्ने गुदी जाँच्न पाएँ, दिपाजी रहेछन् सुधी जान्न पाएँ, हिमाली धराभित्र सम्मान थाल, मलाई निहाल्दैछ मेरो हिमाल। यसपछि न्यौपाने, विष्णु न्यौपाने सरले लेख्नु भएको न्यौपाने थर विष्णु नाम रहने स्रष्टा जुटी सुस्तरी, शार्दुल विक्रीडित छन्द। न्यौपाने थर विष्णु नाम रहने स्रष्टा जुटी सुस्तरी, आफ्नो काव्य बनाउँछन् शिखर वा उद्यान चर्चा गरी, जो सन्देश दिए सगर्भ गर हो नेपाल जादुगरी, श्री नुम्बु र हिमालको नजिकमा आनन्द खोजी सरी, श्री नुम्बु र हिमालको नजिकमा आनन्द खोजी सरी। त्यसपछि आत्माराम न्यौपाने सरको बोकी यहाँ शीर्षक काव्य हेर, जाउँ कहाँ खै म यहाँ भनेर, नेपालदेखि सुखको सिमाना, आराम भेटे जनदिव्य नाना, आराम भेटे जनदिव्य नाना। यो आराममा चाहिँ आत्माराम पनि छ, आराम पनि छ, दुइटै छ। कहाँ छ दुध कुण्ड यो चिनाउने पदावली, बुनेर मेघराजजी चुमे हिमालमा कली। कहाँ छ दुध कुण्ड यो चिनाउने पदावली, बुनेर मेघराजजी चुमे हिमालमा कली। नथक्रिएर कोपिला हुने चिनाउँछन् पद, समर्थ छन् क्षुधा लिने अघाउँछन् हुने कद, समर्थ छन् क्षुधा लिने अघाउँछन् हुने कद। यसपछि फेरि दोहोरिएर सिर्जना खनालको पालो आयो। उडेको हावा झैँ फुरफुर भयो जीवन गति, भनी आइन् अर्को कवि कथन बोकी शुभमती। नयाँ नौलो लेख्ने कवि सुर कस्यो जो सुख मिल्यो, भयो खेला जस्तो सुललित मिठो काव्य सुनियो, भयो खेला जस्तो सुललित मिठो काव्य सुनियो। त्यसपछि फेरि गीता दिदी आउनुभयो। नदीहरू अनेक छन् स्वरूपमा चिनाउँदै, नदीहरू अनेक छन् स्वरूपमा चिनाउँदै, गीता दिदी पुनः जुटिन् चलल्ल गडगडाउँदै। त्यसपछि लेखराज खतिवडा सरले पाठक प्रतिक्रिया दिनुभयो, त्यसलाई पनि मैले अनुरूप छन्दमा सकेसम्म धेरै छन्द होस् भनेर सुधी खतिवडा आए लेखराज लिने पद, सुधी खतिवडा आए लेखराज लिने पद, चिरफार गरे खाँचो भएको छ उठोस् कद, कथा लेखन झैँ गर्दा भएका छन् भने क्षति, घटुन् स्वच्छन्दतावादी बढुन् छन्द कला गति। उहाँको आशय चाहिँ छन्दलाई अलिकति माया गरौँ भन्ने नै बुझेँ। घटुन् स्वच्छन्दतावादी बढुन् छन्द कला गति। यसरी मैले टिप्पणी सकेँ। अब मैले उपसंहार एउटा श्लोक छ शार्दुल विक्रीडितमा, सबैलाई धन्यवाद हो, यो आभार हो। स्रष्टा साँझ अमेरिका मुलुकको पाएर निम्तो भनी, सिक्ने अवसरको निमित्त सबमा आभार लेख्ने बनी, आए रचनाहरू कनिकुची सारांशमा जे जति, बोली राख्छु म टिप्पणी अब सके सम्मान साथै अति, बोली थाम्छु म टिप्पणी अब सके सम्मान साथै अति। धेरै धेरै धन्यवाद सबैजनामा यो अवसरका निमित्त सबैमा फेरि फेरि नमस्कार, धन्यवाद।
नमस्कार।
धन्यवाद छ रामचन्द्र घिमिरेज्यू, तपाईँले यति छोटो समयमा यति सबै कविता र पाठक प्रतिक्रिया समेतलाई समेटेर जुन लयात्मक हिसाबले, गयात्मक हिसाबले, छन्दबद्ध हिसाबले टिप्पणी दिनुभएको छ, यो त एकदमै अविस्मरणीय विषयवस्तु हुनेछ। यद्यपि प्राविधिक रूपमा अलिअलि करेक्सनहरू गर्नुपर्ने आवश्यकता छ, त्यसलाई हामीले बिस्तारै करेक्सन गर्दै जाउँला। अब डाक्टर लेखराज खतिवडाज्यूले उठान गर्नुभएको विषयवस्तुमा चाहिँ होम सुवेदी गुरुको माध्यमबाट उहाँलाई सम्पर्क गरेर आज प्रस्तुत भएका र आज उपस्थित हुनुभएका कविवर लगायत कवयित्रीहरू सहितका कृतिहरू चाहिँ उहाँसम्म, डाक्टर लेखराजसम्म पुग्यो भनेदेखि उहाँले विभिन्न किसिमले चाहिँ त्यसमा अनुसन्धान गराउने, विभिन्न लेखहरू लेख्ने, कोर्समा राख्नलाई नै पनि प्रयास गर्ने जस्ता कुराहरू हामीलाई सुनाएर गइसक्नु भएको छ। मैले समग्रमा भन्नुपर्दा हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आज उपस्थित हुनुभएको सम्पूर्ण कविज्यूहरू र कवयित्रीज्यूहरूलाई मैले कविता वाचनका निम्ति, कविता क्रिएसनका निम्ति हार्दिक आभार व्यक्त गर्दछु र यस कार्यक्रमको कविता सङ्कलन गर्ने कविहरूलाई खोज्ने ठुलो जिम्मा होम गुरु र चाहिँ विष्णु गुरुले लिइरहनु भएको छ। उहाँहरूलाई त्यो जिम्मेवारीका निम्ति पनि मैले आभार व्यक्त गर्दछु। राम्रा पाठक प्रतिक्रिया आए अनि राम्रा टिप्पणी छन्दात्मक हिसाबले आए। अन्य एपिसोडहरूमा पनि हामी यसै गरी नयाँ नयाँ विषयवस्तुहरू ल्याउने अठोट गर्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु।